रास्वपाले ल्याएको प्रचण्ड जनमत र अहिले हुँदै गरेको अभिमुखीकरण कार्यक्रमको दुई थरी प्रतिक्रिया देखिएका छन्। कसैले यसलाई तालिमको रूपमा हेरेका छन् भने कसैले नयाँ स्टन्ट। वास्तविक कुरा के हो? यसको पछाडिको मनोविज्ञान के हो? आउनुहोस्, निष्पक्ष चिरफार गरौँ। नेपाली राजनीतिको रङ्गमञ्चमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको उदयलाई एउटा संरचनात्मक र मनोवैज्ञानिक परिघटनाको रूपमा विश्लेषण गर्दा यसले हाम्रो समाजको गहिरो घाउ र छटपटीलाई उजागर गर्छ। रास्वपा केवल एउटा राजनीतिक दल मात्र होइन, बरु यो नेपाली मध्यवर्गको इन्स्ट्यान्ट समाधान खोज्ने प्रवृत्तिको एउटा राजनीतिक उत्पादन। हालै काठमाडौँको एउटा भव्य पाँचतारे होटलमा आयोजित पार्टीको अभिमुखीकरण कार्यक्रमले यसको आन्तरिक विरोधाभासलाई पुनः सतहमा ल्याइदिएको छ। एकातिर यो भव्यताले पार्टीको आधुनिक र व्यवस्थित स्वरूप झल्काउँछ भने अर्कोतिर यसले भुइँतहका नागरिक र पार्टीको विलासी कार्यशैली बीचको बढ्दो दूरीलाई पनि सङ्केत गर्छ। रास्वपाको यो यात्रालाई निहाल्दा त्यहाँ एउटा विचित्रको द्वैधता देखिन्छ, जहाँ प्राविधिक रूपमा दक्ष विज्ञहरूलाई पार्टीको बौद्धिक मुकुटका रूपमा प्रदर्शन गरिएको छ भने वास्तविक निर्णय प्रक्रिया र सार्वजनिक प्रभावको बागडोर भने सस्तो लोकप्रियता र भाइरल संस्कृतिको जगमा उभिएका पात्रहरूको हातमा केन्द्रित छ। यो संरचनात्मक विरोधाभासले पार्टीलाई एउटा नीतिगत स्पष्टता भएको संस्था भन्दा पनि एउटा इभेन्ट म्यानेजमेन्ट कम्पनीको रूपमा दिइएको छ, जहाँ मुद्दाभन्दा बढी प्रस्तुति र विचारभन्दा बढी विज्ञापनले प्राथमिकता पाउँछन्। मनोवैज्ञानिक रूपमा हेर्ने हो भने रास्वपाले नेपाली जनतामा एउटा मसिहा सिन्ड्रोमको विकास गरिएको छ। दशकौंदेखि पुराना दलहरूको सिन्डिकेट र भ्रष्टाचारबाट थलिएका जनतालाई यो विश्वास दिलायो कि केही नयाँ अनुहारहरू र चर्को स्वरले मात्रै रातारात व्यवस्था परिवर्तन गरिदिनेछन्। तर वास्तविकतामा यो एउटा कन्फर्मेसन बायसको शिकार भएको भिड जस्तो देखिन्छ, जसले आफ्ना नेताका कमजोरीहरूलाई नयाँपनको नाममा क्षमादान दिइरहेको छ। जनता अहिले एउटा यस्तो मनोवैज्ञानिक जालमा छन्, जहाँ उनीहरूलाई लाग्छ कि रास्वपाको आलोचना गर्नु भनेको परिवर्तनको विरोध गर्नु हो। यही मनोविज्ञानको फाइदा उठाउँदै पार्टीले आफ्ना आन्तरिक विसङ्गतिहरू, जस्तै टिकट वितरणमा भएका आर्थिक चलखेलका हल्लाहरू र विवादास्पद पात्रहरूको भर्तीलाई सहजै ढाकछोप गरिरहेको छ। यो प्रवृत्तिले नागरिकलाई सचेत मतदाताबाट अन्धभक्त फ्यानमा रूपान्तरण गरिदिएको छ, जुन लोकतन्त्रका लागि एउटा गम्भीर चुनौती हो। जब राजनीति केवल पर्फर्मेन्समा सीमित हुन्छ, तब वास्तविक मुद्दाहरू ओझेलमा पर्छन् र संसदमा गरिने कतिपय चर्का भाषणहरू जनताको समस्या समाधानका लागि भन्दा पनि सोही साथ सामाजिक सञ्जालमा कडा जवाब भन्ने शीर्षकमा भ्युज बटुल्नका लागि बढी केन्द्रित देखिन्छन्। यसै सन्दर्भमा पार्टी सभापति रवि लामिछानेले आफ्ना सांसदहरूलाई जथाभावी बोल्दै नहिँड्न र जिम्मेवार हुन दिएको पछिल्लो निर्देशन निकै चर्चाको विषय बनेको छ। यो निर्देशनले एकातिर पार्टीभित्रको अपरिपक्वता र अराजकतालाई स्वीकार गरेको छ भने अर्कोतिर नेतृत्वमा बढ्दै गएको नियन्त्रणमुखी प्रवृत्तिलाई पनि उजागर गर्छ। संसद र सार्वजनिक मञ्चहरूमा रास्वपाका सांसदहरूले गर्ने कतिपय टिप्पणीहरू सतही र सस्तो लोकप्रियताका लागि मात्रै हुने गरेको आलोचना बढिरहेको बेला यो निर्देशन आउनु सकारात्मक देखिए पनि यसको भित्री मनसायभित्र प्रश्न उठ्नु स्वाभाविक हो। के यो निर्देशनले सांसदहरूलाई साँच्चै जिम्मेवार बनाउला कि उनीहरूको वाक स्वतन्त्रता र मौलिक हकलाई कुण्ठित पार्ला? जब नेतृत्वले आफ्ना कमजोरीहरू लुकाउनुका लागि सांसदहरूको मुख थुन्ने प्रयास गर्छ, तब त्यसले पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई धराशायी बनाउँछ। राजनीतिमा सन्तुलन र संयम आवश्यक छ, तर त्यो संयम विवेकबाट आउनुपर्छ, आदेशबाट होइन। सभापतिको अनुशासनको डन्डा कतै पार्टीभित्र उठ्न सक्ने फरक मतलाई दबाउने हतियार त बनिरहेको छैन भन्ने आशंका गर्ने ठाउँ प्रशस्त छ। पार्टीले अहिले अघि सारेको अर्को महत्वाकांक्षी योजना इन्टिग्रेटेड डिजिटल कार्ड हो, जसले नागरिकमा एक प्रकारको उत्साह र कौतूहलता जगाइरहेको छ। यो कार्डको अवधारणा सुन्दा निकै आधुनिक र वैज्ञानिक लाग्छ। एउटै कार्डमा नागरिकको पहिचान, स्वास्थ्य विवरण, सामाजिक सुरक्षा र आर्थिक कारोबारका सम्पूर्ण तथ्याङ्कहरू एकीकृत गरिने र यो प्रणालीले सुशासनमा एउटा क्रान्ति ल्याउने दावी गरिएको छ। डिजिटल युगमा प्रवेश गरिरहेको नेपालका लागि यो एउटा सुखद सपना हुन सक्छ। सरकारी कार्यालयहरूमा हुने ढिलासुस्ती, झन्झटिलो कागजी प्रक्रिया र बिचौलियाहरूको बिगबिगीलाई अन्त्य गर्ने यस्तो डिजिटल पूर्वाधारले मद्दत पुर्याउन सक्छ।
तर यसको कार्यान्वयनको पाटो भने निकै पेचिलो छ। नेपालको वर्तमान प्रशासनिक संरचना र प्रविधिको अवस्थालाई हेर्दा यो कार्डले काम सहज बनाउँछ कि झन झन्झटिलो भन्नेमा ठूलो संशय छ। एउटा कार्यालयको डाटाबेस अर्कोसँग नमिल्ने र सर्भर डाउन हुने जस्तो पुरानो समस्याले ग्रस्त हाम्रो देशमा यस्तो एकीकृत प्रणालीले नागरिकलाई सुविधाभन्दा बढी शास्ति दिने जोखिम रहन्छ। यसका साथै नागरिकको सम्पूर्ण निजी विवरण एउटै प्रणालीमा राख्दा त्यसको सुरक्षा र गोपनीयताको मुद्दा झनै डरलाग्दो छ। यदि यो डाटाबेस सुरक्षित भएन भने यसले व्यक्तिगत गोपनीयताको हकलाई गम्भीर असर पार्न सक्छ। रास्वपाको यो डिजिटल सपना र सुकिलो मुहारको पछाडि एउटा डरलाग्दो मौनता पनि लुकेको छ। पार्टीले मध्यम वर्गलाई लक्षित गरेर डिजिटल कार्ड र आधुनिक प्रविधिका कुरा त गरिरहेको छ, तर चरम गरिबीमा बाँचेका र घाँस बाँसको ठेगान नभएका नागरिकहरूका मुद्दामा भने यो पार्टी रहस्यमय ढङ्गले मौन देखिन्छ। नेपालको एउटा ठूलो हिस्सा अहिले पनि चरम गरिबीको चपेटामा छ, जहाँ मानिसहरूलाई प्रविधिभन्दा बढी भोकमरीको चिन्ता छ। नव सुकुम्बासी र भूमिविहीनका समस्याहरू अझै झनै जटिल बन्दै गएका छन्। सहरका नदी किनारमा बस्ने सुकुम्बासीहरूमाथि हुने राज्यको बल प्रयोग र उनीहरूको पुनर्स्थापनको मागमा रास्वपाले कुनै स्पष्ट र मानवीय दृष्टिकोण अघि सार्न सकेको छैन। सुकुम्बासी समस्यालाई केवल कानुनी अतिक्रमणको नजरले हेरेर उनीहरूलाई उपेक्षा गर्नु कुनै पनि वैकल्पिक शक्तिका लागि सुहाउने कुरा होइन। डिजिटल कार्डले भोको पेट भन्दैन र सुकुम्बासीका झुप्रामा ओत दिँदैन। रास्वपाको नीतिगत प्राथमिकतामा गरिब र सीमान्तकृत वर्ग कतै नदेखिनुले यो पार्टी केवल कर्पोरेट र एलिट वर्ग, मध्य वर्गको मात्र प्रवक्ता बन्न खोजेको त होइन भन्ने गम्भीर प्रश्न उब्जाएको छ। बौद्धिक वर्गको हकमा रास्वपाले एउटा चतुर रणनीति अपनाएको देखिन्छ। पार्टी स्थापनाको समयमा विभिन्न क्षेत्रमा स्थापित विज्ञ र बौद्धिकहरूलाई अगाडि सारेर पार्टीको एउटा विशिष्ट छवि निर्माण गरियो। तर सत्ताको समीकरण र आन्तरिक शक्ति सङ्घर्षमा पुग्दा ती बौद्धिकहरू या त किनारा पारिएका हुन् या त उनीहरूलाई केवल ब्रान्डिङको समाधानको रूपमा प्रयोग गरिएको छ। टिकट वितरणको बेला योग्य र निष्ठावान व्यक्तिहरूलाई प्राइमरीको नाटकमा अल्मल्याएर अन्तमा पहुँचवाला र धनबल भएकाहरूलाई प्राथमिकता दिनुले यसको आन्तरिक लोकतन्त्रको कुरूप तस्बिर देखाउँछ। अहिले धेरै बौद्धिकहरू मौन रहनुको कारण उनीहरूको समर्थन भन्दा पनि उनीहरूको विवशता बढी झल्किन्छ। उनीहरूलाई लाग्छ कि अहिले बोल्दा पुरानो सत्ताको मतियार भइने डर छ, तर यो बौद्धिक मौनताले अन्ततः एउटा नयाँ किसिमको अधिनायकवादलाई नै मलजल गरिरहेको छ। पार्टीभित्र साइबर बुलिङको एउटा सङ्गठित रूप छ, जसले जायज आलोचनाहरूलाई पनि गला थिचेर मार्ने काम गर्छ। सहकारी प्रकरण वा अन्य आर्थिक अनियमिततामा नेतृत्वको नाम जोडिँदा पनि पार्टीका समर्थकहरूले गर्ने अन्ध बचाउने यो दललाई पोलिटिकल कल्टमा परिणत गरिरहेको छ। समाजमा यसले पारेको अर्को प्रभाव भनेको धैर्यको अन्त र प्रक्रियाको उपहास हो। रास्वपाको उदयले जनतामा एउटा यस्तो मनोविज्ञान विकास गरिदिएको छ कि जटिल समस्याको समाधान पनि एउटा फेसबुक पोस्ट वा चर्को भाषणबाट हुन सक्छ। कानुनी प्रक्रिया र प्रशासनिक जटिलतालाई पुरानो र ढिलो भन्दै उपहास गर्ने प्रवृत्तिले समाजमा अराजकतालाई प्रश्रय दिइरहेको छ। कोही आफैलाई कार्यकारी प्रमुख ठानेर जथाभावी निर्देशन दिँदै हिँड्नु र कानुनी राज्यको मर्यादालाई बेवास्ता गर्नुलाई बहादुरी मान्ने एउटा नयाँ पुस्ता तयार भइरहेको छ। यसले गर्दा भोलिका दिनमा कुनै पनि निर्वाचित सरकारले कानुनी र नीतिगत बाटोबाट काम गर्न खोज्दा जनताले त्यसलाई असफलताको रूपमा बुझ्ने जोखिम बढेको देखिन्छ। जब राजनीति केवल डिजिटल नसामा सीमित हुन्छ, तब सत्यको सामना गर्नु निकै कष्टकर हुन्छ। सभापतिले आफ्ना सांसदहरूलाई जिम्मेवार हुन दिएको निर्देशनले सायद यो सस्तो लोकप्रियताको बाटो कति जोखिमपूर्ण छ भन्ने महसुस गरेको हुन सक्छ, तर पार्टीको समग्र संरचना नै यही लोकप्रियताको जगमा उभिएकोले यसबाट पछि हट्न उनीहरूलाई निकै कठिन छ। अन्ततः रास्वपाको अहिलेको दिशाहीनता र आन्तरिक अन्तर्विरोधले नेपालको वैकल्पिक राजनीतिको सम्भावनालाई नै क्षति पुग्ने देखिन्छ। यदि यो प्रयोग असफल भयो भने जनतामा एउटा यस्तो गहिरो वितृष्णा पैदा हुनेछ कि अबको दशकौंसम्म कसैले नयाँ वा परिवर्तनको कुरा गर्दा पनि मानिसहरूले त्यसलाई विश्वास गर्ने छैनन्। यो पार्टीले केवल पुरानो शक्तिलाई हटाउनु मात्र आफ्नो सफलता ठानेको छ, तर एउटा खराब शक्तिलाई हटाएर अर्को अपारदर्शी र गैर जिम्मेवार शक्ति स्थापित गर्नु कुनै पनि अर्थमा परिवर्तन होइन। रास्वपाका लागि यो गम्भीर आत्ममन्थनको समय हो कि उनीहरू जनताको आक्रोशको व्यापार गरिरहेका छन् कि साँच्चै समाज रूपान्तरणको खाका कोर्दैछन्। यदि भाइरल हुनु नै सफलता हो र मौनता नै रणनीति हो भने इतिहासले यो दललाई पनि त्यही ठाउँमा राख्नेछ जहाँ आज पुराना भ्रष्ट दलहरू उभिएका छन्। जनताको प्रतिपक्षी भूमिका सधैँ कायम रहन्छ र जब यो डिजिटल नसा ओर्लिन्छ, तब त्यसको सामना गर्नु निकै कष्टकर हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले अब आफूलाई एउटा भाइरल मुभमेन्टबाट रूपान्तरण गरी एउटा सुदृढ वैचारिक र पद्धतिमा आधारित राजनीतिक संस्थाको रूपमा पुनर्गठन गर्नु आवश्यक छ। यसका लागि पहिलो शर्त भनेको पर्फर्मेन्स पोलिटिक्सको साटो पोलिसी पोलिटिक्सलाई अङ्गीकार गर्नु हो। संसदको रोस्टम केवल चर्को भाषण गर्ने थलो नभई देशको जटिल समस्याहरूको नीतिगत समाधान खोज्ने प्राङ्गिक र राजनीतिक प्रयोगशाला बन्नुपर्छ। सभापतिको निर्देशन केवल संसदको बोलीमा बन्देज लगाउने मात्र हुँदैन, बरु उनीहरूलाई अध्ययनशील र मुद्दामा आधारित बहस गर्न सक्षम बनाउने खालको हुनुपर्छ। टिकटकका रिल र फेसबुकका लाइभमा भ्युजको आधारमा लोकप्रियता मापन गर्ने सस्तो पपुलिज्मलाई त्यागेर भुइँ तहका नागरिकहरूका मुद्दाहरूमा ठोस काम र परिणाममुखी डेलिभरीमा ध्यान केन्द्रित गर्नुपर्छ। नेतृत्वले आफूमा हुर्किएको नयाँ अहङ्कारलाई त्याग्दै आन्तरिक लोकतन्त्रलाई वास्तविक अभ्यासमा उतार्नुपर्छ, जसका लागि हरेक निर्णय प्रक्रियामा पारदर्शिता र सामूहिक जवाबदेहिता हुनु जरुरी छ। इन्टिग्रेटेड डिजिटल कार्डको अवधारणा ल्याउँदा यसले सिर्जना गर्ने डिजिटल विभेदलाई पनि सम्बोधन गरिनुपर्छ। प्रविधिमा पहुँच हुने र नहुने गरिबहरूबीचको खाडालाई नपुरी ल्याइने त्यस्ता योजनाले गरिबलाई झन सीमान्तकृत बनाउन सक्छ। रास्वपाले प्रविधिलाई केवल आधुनिक देखिने साधनको रूपमा होइन, गरिबी निवारण र सामाजिक न्यायको औजारको रूपमा प्रयोग गर्नुपर्छ। सुकुम्बासी र भूमिहीनका समस्यालाई केवल अतिक्रमणको रूपमा मात्र नहेरी उनीहरूको बाँच्न पाउने हक र आवाजको अधिकारलाई पनि नीतिगत रूपमा सम्बोधन गर्नुपर्छ। प्रविधिले काम सहज बनाउँछ, तर संवेदनाले समाज जोड्छ। यदि रास्वपाले प्रविधिलाई केवल चकाचौधको साधन बनाउन खोज्यो र गरिब तथा सुकुम्बासीका मुद्दालाई बेवास्ता गरिरह्यो भने यो पनि एउटा अर्को टेक्नोक्रेटिक असफलताको उदाहरण मात्र बन्नेछ। त्यसैले अबको यात्रा सस्तो लोकप्रियताको लागि होइन, बरु प्रणालीगत सुधार, संवैधानिक मर्यादाको पुनर्स्थापना र भ्रष्ट संयन्त्र विरुद्धको एउटा बौद्धिक विद्रोहको रूपमा निर्देशित हुनुपर्छ। नेतृत्वले आफ्ना कमजोरीहरूलाई सार्वजनिक रूपमा स्वीकार गर्ने साहस र त्यसलाई सुधार्ने दृढ इच्छा शक्ति प्रदर्शन गरोस्, न कि प्रश्न सोध्ने नागरिकलाई शत्रुको दर्जा दिने संकुचित सोच पालोस्। रास्वपाका सांसदहरूले बुझ्नु जरुरी छ कि उनीहरूले बोल्ने हरेक शब्दले राज्यको नीति र जनताको मनोविज्ञानमा गहिरो प्रभाव पार्छ। जथाभावी बोल्दा आउने भाइरल प्रतिक्रियाले केही समयका लागि आत्मरति दिन सक्छ, तर त्यसले लोकतन्त्रको जगलाई नै कमजोर बनाउँछ। नेतृत्वले दिएको जिम्मेवार हुने निर्देशनलाई सांसदहरूले एउटा अवसरको रूपमा लिई आफूलाई गम्भीर विधिका ज्ञाता र जनताका सच्चा प्रतिनिधिको रूपमा प्रस्तुत गर्नुपर्छ। जबसम्म यो पार्टीले भावनाको व्यापार छोडेर विचारको राजनीति सुरु गर्दैन, तबसम्म यसले प्राप्त गरेको जनमत केवल इतिहासको एउटा क्षणिक आक्रोशको प्रतिफल मात्र साबित हुने जोखिम रहिरहन्छ।